नमस्कार। कपिलवस्तु मिडियाद्वारा सञ्चालित न्युज सेन्टर नेपालद्वारा उत्पादित कार्यक्रम हाम्रो सरोकारमा यहाँलाई स्वागत छ। आज हामी कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 8 का वडाअध्यक्ष रिजवान अहमदसँग कुराकानी गर्नेछौँ। यस वडामा भएका भौतिक पूर्वाधारका गतिविधि, कृषि, पशु, स्वास्थ्य लगायतका क्रियाकलापहरूका बारेमा छलफल गर्नेछौँ। वडाध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
राम्रै छु।
यस वडामा यहाँले के कस्ता किसिमका योजनाहरू सञ्चालन गर्नुभयो, कसरी क्रियाकलाप अगाडि बढाउनु भएको छ?
अब हामी भौतिक पूर्वाधार अनि कार्यक्रम जस्ता अब सिपमूलक तालिम, शिक्षामा, स्वास्थ्यमा अनि कृषितर्फ। अब कृषि त हाम्रोतिर धेरै छ। कृषि हरेक कार्यमा अब कृषि नै प्राथमिकता दिनुपर्छ। कृषिको पनि कार्य हामी गरेको छौँ। यस्तो धेरै छ।
नगरबाट कति बजेट यहाँले पाउनु भएको थियो?
नगरबाट हामी यो वर्ष केही भएको छैन, केही मिलेको छैन।
सिलिङ कसरी थियो?
सेलिङ बजेट अब 85 लाख।
85 लाख। 85 लाखमा के कस्ताहरू योजनाहरूले सञ्चालन गर्नु?
अब 85 लाखमा अब सबैभन्दा पछाडिको हाम्रो टोल थियो कोटवा, त्यहाँ हामी 10 लाख रुपियाँ एकै ठाउँमा हालेँ आरसिसी, त्यो पनि काम सम्पन्न भइसक्यो। अनि त्यसमध्ये पकडी हामी हालेँ, पकडी गाउँमा जुन गाउँपालिका विजयनगर गाउँपालिका र शिवराज जोड्ने बाटो छ त्यसमा अलि पैसा हालेँ, त्यो पनि काम रनिङमा छ, एक दुई दिनमा अझै बिल भरपाई भइहाल्छ। अनि मौली गाउँमा चाहिँ हामी त्यो पैसा हालेँ, त्यसपछि आरसिसीमा। अनि सडवा चाहिँ स्तरोन्नति बाटो ग्राभल माटो तथा पटान सबै भाब्रे समेत चाहिँ हामी त्यहाँ पनि काम सम्पन्न भइसकेको छ। अनि हाम्रो टोलमा चाहिँ बिसुनपुरमा 8 लाख रुपियाँ जति हाले आरसिसी र नालीको अधुरो थियो त्यहाँ हाले। अनि देवीपुरमा जति जस्ता पाता 10 लाखको हामी 10 लाखको बराबर जति 35 30देखि 35 घरसम्म चाहिँ हामी छानामुक्त गरेको छौँ। यो वर्ष पनि हामी त्यतैतिर अब शिवराज 8मा छानै मुक्त गर्न छ। हरेक वर्ष हामी छुट्याउँदै जान्छौँ,
छानो मुक्त अभियान सञ्चालन गरिरहनु भएको छ।
सञ्चालन गर्ने।
जस्तै वडा अध्यक्षज्यू, यहाँले कृषि क्षेत्रमा के कस्ता योजनाहरू सञ्चालन गर्नुभएको थियो?
कृषिमा हामी अब गेहूँका गोबर गेहूँ हामी वितरण गरेँ, गेहूँका बिउ किसानहरूलाई।
गहुँको बिउ। हजुर।
अनि त्यो स्प्रे ट्याङ्की औषधि जुन दवा हान्ने त्यो किट त्यो वितरण गरेँ हामी।
छर्किन्छ। हजुर।
अनि अरू त्यो च्याउ
च्याउ उत्पादन।
उत्पादनका लागि हामी चाहिँ घर घरमा टोल टोलमा पुगाएँ, त्यो गरेको छु कृषि सम्बन्धमा।
हजुर। अनि शिक्षा, जस्तै शिवराज नगरपालिकाले निःशुल्क शिक्षा लागू गरेको छ, तर विद्यालयको अवस्था हेर्दाखेरि थुप्रै किसिमका अभावहरू विद्यालयमा हामीले पाएका छौँ। खास गरी यस वडा नम्बर 8 कै विद्यालयका अवस्था हेर्दाखेरि त्यस्ता शिक्षा क्षेत्रमा यहाँहरूको योजना के कस्तो छुट्याउनु भएको हो?
शिक्षा क्षेत्रमा हामी त्यति त अब हाम्रो सिलिङ नै कम हुन्छ, थोरै थोरै अब कुनै स्कुलमा 1,50,000 मर्मतको लागि, बाल विकासहरूमा जस्तै अब कार्पेट, पिफार्म अनि यस्तै साना साना जुन स्कुलहरू छ जुन पिछडिया छन् एकदमै, जस्तै अब मौली एउटा स्कुल छ हाम्रो देवीपुरमा छ, यस्तो यस्तो स्कुललाई चाहिँ हामी प्राथमिकता दिएका छौँ जुन धेरै अवस्था खराब छ।
हजुर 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 हजुर। यस आर्थिक वर्षमा समग्र वडामा तपाईँले कतिवटा योजना छुट्याउनु भएको थियो र कुन कुन योजना छुट्याउनु भएको थियो?
देवीपुर गाउँको लागि जस्ता पाता खरिद 10 लाख, बोरिङ जडान 5 लाख, बिसुनपुर गाउँभित्र विभिन्न सडक आरसिसी र नाली निर्माण 8 लाख, लक्ष्मणपुरको घर निर रहेको शिव मन्दिर बाउन्डरी निर्माण 2 लाख, मर्मत सम्भारको समी राखेको थिएँ 9 लाख, जुन अथवा बाटो अनि जहाँ जहाँ अधुरो थियो त्यहाँ त्यहाँ हालेँ। अनि सामाजिक विकास कोष पनि राखेको थिएँ। त्यो समाजमा अब हाम्रो ठुलै नहान मेला छ यहाँ, आवश्यकता अनुसार हामी खर्च गरेँ।
आवश्यकता अनुसार।
ह्यान्ड पाइप जडान गरेँ 8 लाखको, लक्ष्मण घाट मेला 1 लाख, दसैँ तिहार 1 लाख, कृषि औजार खरिद 1 लाख, कृषि बीज बिजन खरिद 2 लाख, सिलाइ कटाई तालिम कार्यक्रम 1 लाख, सामाजिक सुरक्षा भत्ता शुद्धिकरण 1 लाख, खेलकुद सामग्री वितरण 1 लाख, स्वास्थ्य चौकी प्रवर्धन 2 लाख, महिला स्वयं सेविकालाई साइकल वितरण 1 लाख, गरिबसँग विश्वेश्वर कार्यक्रम 1 लाख, सडवा सागर तरकारी कृषि समूहलाई कृषि सामग्री अनुदान 50,000। यति हो हाम्रो।
यो चालु आर्थिक वर्षको तपाईँले कार्यक्रमहरू, नीति तथा कार्यक्रम प्रस्तुत जुन गर्नुभयो, योजनाहरू छुट्याउनु भएको थियो। अब जस्तै अब तपाईँहरूले नयाँ बजेट पनि निर्माण गरिरहनु भएको छ आर्थिक वर्ष 2081 र 82 को लागि, यसमा तपाईँहरूले कस्ता कस्ता योजनाहरू छुट्याउनका लागि योजना बनाउनु भएको छ? खास गरी
खास गरी अब हामी देवीपुरमा अझै चाहिँ छानामुक्त गर्न छ। देवीपुरमा धेरै अब भनौँ न त्यो पिछडिएको बस्ती पनि छ अनि सुखमबास भनौँ, त्यो टोलै पुरै सुखमबास हो, त्यहाँ धेरै आवश्यकता।
हजुर,
त्यहाँ जस्ता पाता फेरि हामी 15 लाख जति राख्छौँ। अरू कुन कुन टोल टोलमा कमी कमजोरी छ जस्ता सेलिङ यो वर्ष 80 लाख।
कति लाखको सिलिङ आएको थियो अहिलेको? 80 लाखमा। अनि अरू अरू कुन कुन योजनाहरू छुट्याउने योजना?
अनि आरसिसी अधुरो जुन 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 ठाउँमा अधुरो छ त्यस्ता त्यस्ता ठाउँमा हामी चाहिँ 2 लाख 4 लाख अवस्था।
हजुर, जस्तै कुन कुन योजनाहरू केही विनियोजित गर्नुभयो कि अझै विनियोजित गर्न बाँकी रहेको छ?
अझै हामी अब भोलि चाहिँ हाम्रो मिटिङ बस्छ, त्यसैमा हामी छलफल गर्छौँ।
हजुर हजुर
सकेसम्म हामी अधुरो जुन अधुरो छुटिया छ त्यसैमा हामी लगानी गर्छौँ।
हजुर। जस्तै यहाँले भनेअनुसारै जस्तै अब अहिले सिलिङ पनि 80 लाखको आएको छ। अनि प्रदेशले र सङ्घले जुन तपाईँको नगरले र वडाले गर्न नसकेका सङ्घ र प्रदेशबाट तपाईँले कस्ता किसिमका केही पहलहरू गर्नुभयो कुनै योजना मागहरू गर्नुभयो कि नै यहाँले?
माग गरेको छु अब
जस्तै कुन कुन?
सङ्घबाट हामी माग गरेको थिएँ त्यो बिसनपुरदेखि देवीपुर हुँदै सडकसम्म, त्यसमा चाहिँ 20 लाख जति परेछ हाम्रो, आइसक्यो।
हजुर, 20 लाख परेको छ। प्रदेशमा माग गर्नुभयो?
अनि प्रदेशमा पनि माग गरेको थिएँ, त्यसमा चाहिँ 25 लाख हाम्रो टोलमै बिसनपुरमा परेछ।
हजुर
अनि यो पोखरी शुद्धिकरणको लागि पनि परेछ, अनि एउटा तटबन्ध परेछ।
हजुर
अनि लक्ष्मणपुरमा स्तर उन्नतिको लागि कति के रकम परेछ त्यो अहिलेसम्म त अब प्रदेशको योजना आएको छैन, त्यही भएर अब योजना त्यति खुले छैन।
हजुर, माग चाहिँ गर्नुभएको छ।
माग चाहिँ गरेको छु। देवीपुर हाम्रो स्कुलमा चाहिँ त्यसमा पनि बाउन्ड्री वालमा परेछ पैसा।
ए, जस्तै हामीसँग अहिले हुनुहुन्छ कपिलवस्तु शिवराज नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रिजवान अहमदज्यू। उहाँसँग हामी वडामा भएका गतिविधि र वडाले सञ्चालन गरेका योजना, वर्तमान अवस्थाका बारेमा छलफल गरिरहेका छौँ। तपाईँ न्युज सेन्टर नेपाल हेरिरहनु भएको छ। जस्तै वडा अध्यक्षज्यू, अब अन्त्यमा तपाईँले वडावासी र हाम्रो यो कार्यक्रम हेर्ने व्यक्तिहरूलाई, नागरिकहरूलाई के भन्न चाहनु?